मैले चाहिँ छुर्पी तार्दैछु। त्यो घिउ बनाएको थिएँ कि, त्यसले गर्दा महीको चाहिँ छुर्पी तारेको यसरी। उमालेर। बाँधेर झुन्डाइराख्नुपर्छ। अनि यो अलिअलि भएको पानी पनि सबै झर्छ। घिउ पनि खानु पाएँ, मही पनि अर्ग्यानिक। छुर्पी चाहिँ यसरी धेरै सर्ट नभएको छ। अब यसरी तार्नुपर्छ मजाले, यस्तो गरेपछि फुक्को हुन्छ। प्योर घिउ अघिको खालिसकेको छ, जम्मै 1 केजी हो यो। म चाहिँ अब यही भाँडामा राख्छु छोपेर। अघिको घिउ चाहिँ प्योर अर्ग्यानिक 1 केजी। यति भयो। अहिले घिउ बनाउँदैछु। अब राखेको यस्तै अब दुध चाहिँ पुरै पकाएर घटाउनुपर्छ। अनि यो चाहिँ पातलो भएपछि क्रिमको चाहिँ पाकेको घिउ भनिन्छ है। को लागि बिउ छान्दैछु। यहाँ बोजू हेरिहाल्नुहोस् मेरो खेतला। लागि बिउ रेडी गर्दैछु है। अब यो पनि रोपिन्छ अर्ग्यानिक, नसुकाएर राखेको, अब अनसिजनमा खानुको लागि। यो पनि अर्ग्यानिक, टिपेर राखेको अर्ग्यानिक। अब यो सब कुरो अर्ग्यानिक मात्रै पाइन्छ मेरो घरमा चाहिँ। भर्खर महीहरू पारेर घिउहरू बनाइसकेँ। अब चाहिँ लसुन पारेर लसुन बारी जाने, सब कुरो अर्ग्यानिक खाने रोप्ने। तपाईँहरू के गर्नुहुँदैछ? दसैँ मनाउनु होला? हामी चाहिँ अब भ्याउँदैनौँ दसैँ मनाउनु, एकदम काम सक्नुपर्ने छ। छिटो छिटो गरेर घिउ बनाइसकेँ। अब बोजूसँग लसुन छान्दैछ उसले बिउ, अनि रोप्नु जाने। लसुनको बिउ छान्दैछौँ। अझै थुप्रै रहेछ हौ तल। छानिसकेर तल गएर लसुन रोप्ने, वर्षभरि खाने, होइन बोजू? मेरो खेतला। को खाना खाएर सकेर चाहिँ यो कुखुराहरूले के साह्रो दग्दिदिएको। यहाँ बारी बनाएको नि, सबै लसुन रोप्नुको लागि बोजूले रोप्दैछ। अब यहाँनिर म पनि रोप्दैछु। अब म चाहिँ सबै काम अब के गर्नु है, यो हातले खाना पनि पकाउनुपर्छ, यो हातले बारीको काम पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब रोप्दैछु। फाइनली रोपिसकेर चाहिँ भन्छु। हाम्रो बारीमा बोजू, बोजू यता हेर्नु, के रोपेको? लसुन रोपेको? राम्रोसँगले यस्तो पारेर रोप्ने। अब हामी चाहिँ हात चाहिँ अघि खनेर ड्याङ लगाएको, अब चाहिँ यसरी टक टक रोप्नुपर्छ। अनि मात्रै टाइमली खानु पाउँछ।
अर्को पालि ठुल्ठुलो फलेर खाउँला।
हो? ल ल, यसपालि के फल्यो भने ठिकै छ, अर्को पालि मरेन भने खाउँला, होइन? बा मरिन्छ कि होइन? कस्तो लाग्दैछ बोजूलाई?
राम्रो लाग्दैछ। अब हाम्रो बारी यता उँभो, अब अलिक दिन बारी बनाएर उता चाहिँ आलु रोप्नुपर्छ, यता चाहिँ लसुन रोप्दैछौँ। यो कुखुराले चाहिँ फेरि गर्नुसम्म गऱ्यो, तिनवटा आइगएछ फेरि। यिनीहरूको गर्लफ्रेन्ड लिएर आएछ नि त हौ, भालेको गर्लफ्रेन्ड कम्ती छैन, 7वटा 8वटा छ कि पोतेर। कति माया गरेर बोलाउँछ फेरि, यति साह्रो कुटकुट गरेर बोलाउँछ कि अन्त सबै खोस्रिदिन्छ हौ आएर। कोही चाहिँ त्यहाँ टाढमाथि चढेर खाँदैछ, के खाँदैछ कुनि, इस्कुसको पात खाएर केही राखेन। कोही चाहिँ यहाँ मुनि, हामी जहाँ गयो त्यतै आउँछौँ। अब सब रोपिसकेर कम्प्लिट भएर देखाउँछ। छ। अब सबैले स्प्राइट ल्याउँछ, मैले चाहिँ स्प्राइटको बोतलमा चाहिँ अम्बकको लस्सी बनाएर ल्याएको छु बारीमै। अब चाहिँ हामी चाहिँ यहाँ लस्सी बनाएर ल्याएको छु कि। लु हामी चाहिँ अब जहाँ रक्सीको बदली चाहिँ लस्सी है, लस्सी।
तेरो लसुन यहाँ मात्रै ठिकै हुन्छ।
लु कति हालिदिउँ?
भयो,
लु लस्सी खाइन्छ अम्बकको।
पल्लोपट्टि आलु रोप्नुपर्छ,
आलु त उता रोप्नुपर्छ, अहिले आलु रोप्ने सिजन भएको छैन। लु
यसमै ठिकै हुन्छ लसुन।
कुन त नि त्यति पुग्यो भने त ठिकै छ, अझै खन्नुपर्ने हो कि उता रोप्दै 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 आएर सकेको। मेरो लस्सी खाने चाहिँ फेरि यस्तो छ नि, अर्ग्यानिक मग। आइया हो, मेरो चाहिँ यस्तो छ है यो लस्सी खाने। अलिक खाने भयो ल, अब एकछिनमा खानु ल। मेरो चाहिँ काम गर्दै खाँदा चाहिँ अर्ग्यानिकै खानु पऱ्यो नि, मग पनि अर्ग्यानिक उहिलेको। बोजू चाहिँ स्पिड खान्छ, सट्टै पारेर नि काम गर्नु थाल्यो। मलाई चाहिँ अलिक टाइम लाग्यो। अम्बकको लस्सी मिठो हुन्छ है।
त्यो चिनी हालेछ
हुन्छ, चिनी हाल्नुपर्छ नि अन्त, नत्र त दहीमा अमिलो हुन्छ हो। चिनी र अम्बक हालेको मिठो लाग्यो। मेरोमा चाहिँ रक्सी पाउँदैन, यस्तो अर्ग्यानिक कुराहरू पाउँछ ल।
चक्को।
अब सक्नुपर्छ आज चाहिँ।
छेउमा माया गर्ने मलाई माया गर्ने को होला
वा वा दामी दामी। आज बोजू माते क्या हो, मात्नु नपाएर पो होला है,
नदिन।
रक्सी नपाएर पो गीत गाएको होला है बोजूले त। अब सकेर चाहिँ खाउ न, खाउ भन्नु त पाप पो लाग्छ हौ, भन्नु हुँदैन अघि बोजू। अब फेरि केलाउने बेला भयो, बिउ सक्दै गयो। अब म अलिक केलाउँछु ल बोजू लसुनको बिउ। मिठो मिठो गीत गाउँदै रोप्नु ल, खुसी भएर हाँसखेल गरेर, हाँसखेल गर्ने हो दुई दिनको जिन्दगी भनेर बोजू गीत गाउ न हौ। तिमी अन्त बुढी कन्ने हो, म जस्तो पो बस्नुपर्छ त हौ, बिहा नगरिकन दुःख पो पाउँछ त।
बिहा नगरी बसेको छ कन्या म,
हो, म त गर्दिनँ है बिहा त, दुःख पाउँछ है, बुढी कन्ने बस्नुपर्छ कि।
छ कन्या। अरे मलाई एउटा कसैले हेर्दै त हुन्थ्यो नि।
साँच्ची
अँ
म हेरिदिउँ?
कहीँ हेर्ने गाँड भएको फेरि सिरानी पनि नपर्ने,
छ्या, त्यस्तो त ह्यान्डसम हेरिदिन्छु नि।
सिरानी खोल पनि किन्नु नपर्ने गाँड भएको।
अझै छ्या, बोजूलाई त त्यस्तो पो मन पर्दो रहेछ हौ। म त त्यस्तो त के गर्नु, छि। ह्यान्डसम खोजिदिन्छु नि बोजू, हुन्छ?
ए
ह्यान्डसम खालके
बोट लसुन रोप्न आउनु छोडेर के ग
ह्यान्डसम। रोप्दैछु त म पनि।
त्यहाँ त्यसमा
झन् दामी बोजूलाई माया गरेर, बोजूलाई माया मैले जस्तो माया गर्ने को छ? अब बोजूलाई त म कति चाहिँ माया गर्छु हो, याद छ होला नि। दुई दिनको जिन्दगी हाँसखेल गरेर बिताऊ, रुएर होइन, होइन?
जिन्दगी हो कुछ भी नहीं, तेरा मेरा कहानी है।
ओके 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 बोजू, बोजू पनि तेरा मेरा कहानी है।
होइन, जिन्दगी ये कुछ भी नहीं, तेरा मेरा कहानी है।
हाँ ठीक है, यो बुढी ठीक बोलती है। अब दुई दिनको जिन्दगी के छ, मरेर जानु लानु केही छैन होइन? हाँस्नु पर्यो, खेल्नु पर्यो, काम गर्नु पर्यो, मिठो खानु पर्यो।
अस्पतालमा न मर्छ कि बाँच्छ कि।
त्यही त, हुरी बतास चल्छ त्यस्तै, पानी पर्छ त्यस्तै, हगि?
गरङ गुरुङ गर्छ, नै त मुनि थुरुङ्ग गर्छ, तुरुक्कै मुत्छ।
बोजूले ल्याउँछ कुरा। यो वर्ष पनि बोजू बाँचेकोले गर्दा मैले
आकाशमा गरङ गुरुङ गर्दा ओछ्यानमा त तुरुक्कै मुत्दो रहेछ।
अब्बै हो र, डरलाग्दो बोजूले त अन्त कहानी बनाएछ त। म त फेसबुकमा पो हालिदिनु पर्यो बोजूलाई भाइरल। बोजू फेसबुकमा हालिदियो त्यसो भनेको कुरा।
उकालो ज्यानको सेतो लसुन रोपेको।
यहाँ त कहाँ हो अन्त? प्रभुको गीत गाउन, प्रभुको गीत पनि जान्दछ बोजू? हाँ, प्रभुको गीत जान्दछ?
के अरे?
प्रभु यीशुको गीत जान्दछ?
प्रभुको? आउँछ आउँछ मलाई आउँछ।
लु गीत गाउ त एउटा।
आज गीतहरू त्यो उहिलेको अहिलेको प्रभुको मलाई थाहा छैन।
तर प्रभु त पाएको छैन उसले त बिचरा। प्रभु पाएकै छैन।
उहिलेको प्रभुको मात्रै मलाई थाहा छ।
उहिलेको प्रभुको याद छ?
उहिलेको
मान्छे जन्मैको पापी हुन्छ कि बोजू? पाप चाहिँ यीशु ख्रीष्टको रगतले मात्रै धुन्छ। अनि उसलाई विश्वास गर्नु र अनन्त जीवन पाउनु ल।
उहिलेको कि उहिलेको यसो भन्दा उहिलेको हो। भाइ बहिनी पापी मनलाई पखाल्नु यीशुको थुममा जाऊ।
ल्याउँदैछ।
हामी सबै मिली काँटी ठोकिदिए, काँटी ठोकिदिए उहिलेको प्रभुको।
कस्तो दामी दामी, आमेन आमेन। आम्मामामा, उहिलेको पनि याद रहेछ त अन्त। अब प्रभुलाई विश्वास गरिहाल्नु ल। प्रभु यीशु मेरो जन्मेको पापलाई धोइदेऊ भन्नु।
ए आमा ए दाजुभाइ प्रभुको यीशुमा बसेको।
आमामामा, बोजूले पनि ल्याउँदो रहेछ कुरा त, के मजाले। मेरो साथी यस्तो छ है। हामी चाहिँ खेतालालाई यही खुसी पारेर काम लाउँछौँ, म आफू पनि गर्छौँ, अनि एउटै हो।
साँच्चै भन्नु छैन। मलाई त आउँछ कि, तर हामी मनै गर्छु नि, मनै गर्ने मान्छे कि भन्नु हुँदैन।
खाइसक्यो लस्सी पनि। अब परदेखि नै रोप्दै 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 आयौँ। आजको अब रात पऱ्यो, अब फाइनली रोपी पनि सक्यौँ। अब बोजू यो सकेर मलले छोपेर आउनु है, म गाई खोलिदिनु जान्छु ल। कुरा बुझ्यो?
अहिले भरे त चाहिन्छ मेरो त रोम खाने पछि।
रम खाने कति खेप पेक खाने हो आज?
नखाइ त सक्दैन म त, भोलिको भोलि हुन्छ।
त्यही त, आजको आजै दामी। अब छोप ल मल ल्याएर।
अघि नै एक पाउ खाएको छ 100 रुपियाँको।
ल त बा, ठुलो काम गरेछ।
बिडी लानु पऱ्यो, खैनी लानु पऱ्यो,
अब मल ल्याएर राम्रो परदेखि छोप्नु है।
सिधै उकालो टक्कै माथि बजार पुग्छ।
राम्रो छोप्नु ल, म गाई खोलिदिनु गएको ल।
ल हौ ल।
लु फाइनली हाम्रो आजको काम सक्यो। अब फेरि भोलि गर्नु पऱ्यो है बोजू अर्को कुरा।